जय मसीह। म फेथ ग्राउन्ड यो सुन्दर बिहानीमा पुनः एकपटक हजुरहरूको बीचमा हामी परमेश्वरका सन्तान येशू ख्रीष्टमा रहेर पिता परमेश्वरको महिमा गरौं पवित्र आत्माको भरपुरीमा। प्रिय मित्रहरू, सदा झैं आज पनि परमेश्वरले हामीलाई यो सुन्दर बिहानी नयाँ गरिकन तपाईँ र मेरो निम्ति नयाँ उत्साहसहित सृजना गर्नुभएको छ। आमेन। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यो सुन्दर बिहानी परमेश्वरको जीवित वचन हजुरहरूको बीचमा लिएर आएको छु। आज बिहान जब तपाईँ यो वचनलाई सुन्नुहुनेछ, तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। आमेन, हालेलुया। त्यसको लागि तपाईहरूले आफ्नो हृदय खुल्ला राख्नुहोस्, हृदय खोल्नुहोस् प्रिय मित्रहरू, र मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। परमेश्वरको पवित्र आत्माको अगुवाईमा निरन्तर हजुरहरूसँग रहिरहन सकु भनेर। आज मैले विशेष गरी मत्तीको पुस्तकबाट परमेश्वरको जीवित वचन लिएर आएको छु। परमेश्वरको महिमा भएको होस्। प्रिय मित्रहरू, हामी सधैँ प्रभु येशूमा भरोसा राखेर जिउने व्यक्तिहरू हौं। हामी प्रभुलाई हेरेर जिउने व्यक्तिहरू हौं। आमेन। परमेश्वरले यो सुन्दर बिहानी सम्पूर्ण मण्डलीलाई आशिष अनि अनुग्रह दिनुभएको होस्। आमेन। आउनुहोस् हामी परमेश्वरको जीवित वचनतिर लागौं। आज बिहान हामी मत्ती 14 अध्यायको 22 देखि 33 पदसम्म म यहाँ पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ। यहाँ शीर्षकमा चाहिँ येशू पानीमाथि हिँड्नु भएको भनेर लेखिएको छ। 22 पदबाट म अध्ययन गर्नेछु। उहाँले भिडलाई विदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारीपट्टि जान लाउनुभयो। 23 पद, भिडलाई विदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। 24 पद, तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो भएको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आइपुग्नुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहेको देखे तब डराएर तिनीहरूले भने, यो त भूत हो, र तिनीहरू डरले चिच्याए। 27 पद, तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँका पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्न लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? 32 पद, जब उहाँहरू डुङ्गामा पस्नुभयो तब बतास थामियो। डुङ्गामा हुनेहरूले उहाँलाई दण्डवत गरे र भने, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। आमेन। वचन पढाइमा परमेश्वरको महिमा भएको होस्। प्रिय मित्रहरू, आज बिहान हामी परमेश्वरको जीवितलाई आफ्नो हृदय खोलेर हामी सुन्नेछौँ। आज बिहान परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ। आमेन। नयाँ गरिकन तपाईँलाई निर्माण गर्नुहुनेछ। परमेश्वरको वचनद्वारा आज बिहान तपाईँको हृदयलाई एउटा उर्वरा जमिन जस्तो परमेश्वरले बनाउनु हुनेछ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता, तपाईँको पुत्र प्रभु येशूको नाउँद्वारा म तपाईँलाई यो सुन्दर बिहानी धन्यवाद चढाउँदछु। आज बिहान मत्तीको 14 अध्यायको यस वचनको खण्डबाट मण्डलीलाई के भन्न चाहँदै हुनुहुन्छ, तपाईँको वचनको रहस्य हरेकको जीवनमा प्रकट गरिदिनुहोस्। सुन्ने सुनाउने मध्यस्थ तपाईँको पवित्र आत्मा स्वयं भइकन सहायता गर्नुभएको होस्। आमेन। प्रिय मित्रहरू, मत्तीको पुस्तक विशेष गरिकन हामीले गहिरो अध्ययन गर्ने हो भने यो पुस्तक मत्तीका लेखकले यहुदी जातिहरूको लागि लेखेका थिए भनेर हामी स्पष्ट बुझ्न सक्छौं। यहुदी जातिले त्यो समयमा मसीहलाई पर्खिरहेको अवस्था थियो। उनीहरूको विश्वास यो थियो कि एक दिन मुक्तिदाताको जन्म हुन्छ र मुक्तिदाताले हामीलाई उद्धार गर्नुहुनेछ। यी मानिसहरू चाहिँ यहुदीहरू प्रभु येशू ख्रीष्टको जन्मको प्रतीक्षामा थिए, मुक्तिदाताको जन्मको प्रतीक्षामा। उनीहरूको यो विश्वास थियो कि हरेक मानिस प्रभु येशूको जन्मसँगै आफ्ना बोझहरू, आफ्ना चिन्ताहरू, फिक्रीहरू, समस्याहरू सबै कुरा चाहिँ हटेर जानेछ। मुक्तिदाताको जन्म भएपछि सबै कुराबाट हामीले छुटकारा पाउनेछौँ। यही आशामा ती मानिसहरू पर्खिरहेका थिए। प्रिय मित्रहरू, हामीले मत्तीको पुस्तक 14 अध्यायको माथिल्लो खण्डमा हेर्ने हो भने यहाँनिर प्रभु येशूले 2वटा माछा र 5वटा रोटीले 5000 पुरुषहरूलाई खुवाउनु भएको कुरालाई बुझ्न सक्छौं। 15 अध्यायमा हेर्ने हो भने यहाँ शुद्ध र अशुद्ध कुराहरूको बारेमा उल्लेख गरिएको कुराहरू हामी पाउँदछौं। यो बीचको खण्डबाट आज परमेश्वरको जीवित वचन आज हामीले बुझ्नेछौँ। आमेन। जब येशूले 5000 जनाको भिडलाई खुवाउनु भयो तब यूहन्नाको पुस्तकमा हेर्ने हो भने ती भिडका मानिसहरूले येशूलाई आफ्नो राजा बनाउने विचार गरेको कुराहरू हामी पाउँदछौँ। उनीहरूले प्रभु येशूलाई राजा बनाउन चाहनेको मुख्य उद्देश्य यो थियो कि अब हामीले काम गर्न पर्दैन र हामीले काम नगरी पेटभर खाना पाउनेछौँ। यस्तो किसिमको सोचहरू ती यहुदीहरूमा थियो, त्यो भिडमा थियो। प्रिय मित्रहरू, यो कुरालाई प्रभु येशूले स्वीकार गर्नु भएन, कारण उहाँ यस संसारमा कुनै निश्चित ठाउँमा राज्य गर्न आउनु भएको थिएन। प्रभु येशू संसारमा पृथ्वीभरि नै हरेक मानिसको हृदयमा राज्य गर्न आउनु भएको थियो। आमेन, हालेलुया। प्रभुको स्तुति भएको होस्। जब यो घटना सकिएपछि प्रभु येशूले भिडलाई बिदा गर्नुभयो, त्यसपछि प्रभु येशूले आफ्नो चेलाहरूलाई के गर्नुभयो, यसप्रति म हजुरहरूको ध्यानलाई केन्द्रित गर्न चाहन्छु। 22 पदले भन्दछ, मत्ती 14:22 पदले, उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लगाउनुभयो। 23 पदले भन्दछ, भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। आमेन। प्रिय मित्रहरू, 23 पदमा एक्लै एक्लै भनेर एउटै पदमा दुई पटक एक्लै भन्ने शब्दलाई चलाइएको छ। यो एक्लै भन्ने शब्द किन चलाएको छ भन्ने कुरामा अलिकति हामी जोड दिउँ। प्रभु येशू भिडबाट र आफ्नो चेलाहरूबाट अलग भएर एक्लै प्रार्थना गर्न, पितासँग समय बिताउन डाँडामा उक्लनु भयो। यो कुरालाई हामी स्पष्ट बुझ्न सक्छौं। प्रिय मित्रहरू, प्रभु येशूको जीवनलाई अध्ययन गर्ने हो भने उहाँको 3.5 वर्षको सेवकाईमा उहाँ अति नै व्यस्त हुनुहुन्थ्यो। उहाँले चेलाहरूसँग, भिडसँग प्रशस्त समय बिताउनु भएको थियो। शिक्षा दिने कुरामा, रोगी बिरामीहरूलाई निको चंगाई गर्ने कुरामा अनि विभिन्न अवस्थामा परमेश्वरको राज्यको प्रचार र विस्तार गर्ने क्रममा उहाँ व्यस्त हुनुहुन्थ्यो, बिजी हुनुहुन्थ्यो। प्रिय मित्रहरू, त्यति धेरै व्यस्तताको बावजुद पनि प्रभु येशूले पितासँग एकान्तमा आफ्नो व्यक्तिगत सम्बन्ध स्थापना गर्न, पितासँग कुराकानी गर्न त्यो एकान्त एक्लो समय निकाल्नुभयो। आज बिहान म हजुरहरूलाई बताउन चाहन्छु, तपाईँको आफ्नै कामको व्यस्तता होला, तपाईँ चिन्तामा, फिक्रीमा अनि विभिन्न तनावपूर्ण अवस्थाहरू भएर गइरहनु भएको हुन सक्नुहुन्छ। त्यस्तो अवस्थामा तपाईँ हुनुहुन्छ होला। मसँग समय छैन, म बिजी छु, म आफैले सबै काम गर्नुपर्छ भन्ने यो किसिमको बाध्यता र परिस्थिति तपाईँको जीवनमा छ होला। तपाईँ यस्तै कुराहरू सोच्दै हुनुहुन्छ होला, भन्दै हुनुहुन्छ होला। प्रिय मित्रहरू, बाइबलले भन्छ प्रभु येशू स्वयं परमेश्वरका पुत्र हुनुहुन्छ, तापनि उहाँले आफ्नो पितासँग आफ्नो सम्बन्धलाई निरन्तरता दिन पटक पटक एकान्त समय बिताउनुभयो। आज तपाईँ र मेरो व्यस्तताको बावजुद पनि हामीले आफ्नो अमूल्य समय परमेश्वरको राज्यमा खर्चिन सकेका छौँ के? अंग्रेजीमा एउटा भनाइ छ, more pray more power, less pray less power, no pray no power. अथवा धेरै प्रार्थना धेरै शक्ति, थोरै प्रार्थना थोरै शक्ति, छैन प्रार्थना छैन शक्ति। त्यसैले प्रिय मित्रहरू, प्रार्थनामा ठूलो शक्ति छ। आमेन, हालेलुया। प्रभु येशू आफै स्वयं परमेश्वर भएर पनि उहाँले मानव शरीरमा रहँदा कति प्रार्थना गर्नुहुन्थ्यो। प्रिय मित्रहरू, हामीलाई एक्लो प्रार्थना गर्न, परमेश्वरसँग एकान्त समय बिताउन अति नै महत्त्वपूर्ण छ। हरेक परिस्थितिको अवस्थामा प्रार्थना गर्न जरुरी छ। बाइबलको इतिहासमा हेर्ने भने हामीले समूहमा, मण्डलीमा र परिवारमा प्रार्थना गरिरहेको घटनाहरू हामी पाउँदछौँ। यी प्रार्थनाहरू महत्त्वपूर्ण छन्, तर यो भन्दा बढी महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ र मेरो निम्ति परमेश्वरसँग एक्लो प्रार्थना अति नै महत्त्वपूर्ण छ। किनभने जब हामी एकान्त समय परमेश्वरसँग बिताउँछौँ तब हाम्रो बीचमा हाम्रो व्यक्तिगत सम्बन्ध परमेश्वरसँग गहिरो हुन जान्छ। हाम्रो सम्बन्धको घनिष्ठता परमेश्वरसँग रहन्छ। आमेन। प्रिय मित्रहरू, हामीले 24 पदलाई हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो भनेर लेखिएको छ। अनि हावा उल्टो भएको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो। प्रिय मित्रहरू, हामीले 22 र 23 पदबाट स्पष्ट बुझिसकेका छौँ कि प्रभु येशू आफैले चेलाहरूलाई त्यसतर्फ पठाउनु भएको थियो भन्ने कुरा। यस घटनाको सन्दर्भहरूलाई गहिरिएर हेर्ने हो भने, ध्यान दिने हो भने चेलाहरू पनि प्रभु येशूकै आज्ञालाई मानेर डुङ्गामा यात्रा गरिरहेको कुराहरू हामी बुझ्न सक्छौँ। यस घटनामा प्रभु येशूकै कुरा मान्दा मान्दै पनि चेलाहरूको जीवनमा विपत्ति आइपरेको कुरा हामीले बुझ्न सक्छौँ। चेलाहरूको जीवन चाहिँ खतरामा परिरहेको अवस्था छ। प्रिय मित्रहरू, हामी कतिपय पटक यसरी सोचिरहेका छौँ, यसरी सोचिरहेका हुन सक्छौँ, म परमेश्वरको इच्छा अनुसार उहाँकै अगुवाईमा हिँडिरहेको छु अनि मेरो जीवनमा कुनै समस्या आउँदैन, मेरो जीवनमा आशिषका कुराहरू मात्र आउँछ भनेर हामी कतिपय पटक सोचिरहेका हुन सक्छौँ। यदि तपाईँ यसरी सोच्दै हुनुहुन्छ भने तपाईँ गलत तरिकाले सोच्दै हुनुहुन्छ। प्रिय मित्रहरू, कहिलेकाहीँ हामीले परमेश्वरको इच्छालाई पछ्याएर जाँदा त्यो समयमा तपाईँ र मलाई दुःख र कष्टको सामना गर्नुपर्ने अवस्थाहरू आइपर्न सक्छ। तपाईँले भन्नुहुन्छ होला, म त परमेश्वरको इच्छा अनुसार हिँडिरहेको छु, फेरि पनि म माथि नै किन यस्तो कुराहरू आइलाग्छ भनेर तपाईँ भन्न सक्नुहुन्छ, त्यस्तो कुरा सोच्न सक्नुहुन्छ होला। बाइबलले भन्छ प्रभु येशूले नै आफ्ना चेलाहरूलाई पठाउनु भएको थियो भनेर। धेरै पटक हामी हाम्रो विभिन्न प्रार्थनाका विषयहरू मण्डलीमा राखिरहेका हुन्छौँ। मण्डलीले त्यस विषयमा प्रार्थना निरन्तर रूपमा गरिरहेको हुन्छ, तर पनि हामीले हाम्रो कार्यमा सफल नभइकन विफल भइरहेका हुन सक्छौँ। प्रिय मित्रहरू, कतिपय पटक परमेश्वरको इच्छा नै खोजेर हाम्रो व्यापार व्यवसाय सुरु गरेका हुन सक्छौँ, तर पनि त्यसमा समस्या आइरहेको हुन सक्छ। अनि त्यतिखेर तपाईँ यस्तो सोच्न सक्नुहुन्छ, यसमा परमेश्वरको इच्छा नै थिएन कि क्या हो, कतै मैले आफ्नै इच्छाले त यो काम गरिरहेको छैन। यस्तो कुराहरू तपाईँ सोच्न सक्नुहुन्छ, विभिन्न कुराहरू सोच्न सक्नुहुन्छ तपाईँ। प्रिय मित्रहरू, हामीले पावललाई हेर्ने हो भने दमास्कसको बाटोमा प्रभु येशूले पावललाई चुन्नु भएको थियो। प्रभु येशूकै पवित्र आत्माको अगुवाईमा पावल प्रेरितले आफ्नो सेवकाई सुरु गरेका थिए। त्यो बीचमा प्रेरित पावलले कति पटक कोर्रा खानु पर्यो, जीवन र मृत्युको सामना गर्नु पर्यो, शरीरमा रोगबाट ग्रसित हुनु पर्यो। उनले 3 पटक त आफ्नो छुटकाराको निम्ति प्रार्थना गरे, तर परमेश्वरले भन्नुभयो, मेरो अनुग्रह तँसँग प्रशस्त छ भनेर बताउनु भयो।
प्रिय मित्रहरू, परमेश्वरको आज्ञा मानेर उहाँको मार्गमा अगाडि बढ्ने क्रममा कतिपय पटक हाम्रो जीवनमा समस्या आउन सक्छ। परमेश्वरको बोलावटद्वारा नै मैले मेरो आफ्नो जीवनमा परमेश्वरको सेवाकाई सुरु गरेको कुरा विगतका दिनहरूमा विभिन्न परिस्थितिहरूमाथि आँसु बगाउँदै मैले सेवाकाईमा अगाडि बढ्नुपर्ने बाध्यता र परिस्थिति आइपर्यो। आफ्नै परिवारको बीचमा आत्मिक युद्धको तुरै फुक्नु पर्यो। विभिन्न घात र प्रतिघातहरू सधैँ आफ्नो जीवनलाई ख्रीष्टको आत्मिक यात्रामा डोराउनु पर्यो। प्रिय मित्रहरू, विगतमा आफ्नै ब्यारेकका साथीभाइहरूको कारण जीवन र मृत्युसँग लड्नु पर्यो। मैले भन्न खोजेको कुरा के हो भने हामीले परमेश्वरको अगुवाई र बोलावटबाट र उहाँका इच्छा अनुसार कुनै कार्य गरिरहेको भए तापनि हाम्रो जीवन सधैँ एकनासले एउटै स्पिडमा स्मुथ पाराले चलिरहन सक्छ भन्ने होइन। हामीले प्रभुको सेवकाईको मार्गमा आफूलाई समर्पण गरेका व्यक्तिहरूको गवाईलाई सुन्ने हो भने हामी स्पष्ट बुझ्न सक्छौँ। हामीले मत्ती 14:25 पढ्ने हो भने यहाँ यसरी लेखिएको पाउँछौँ, बिहान 3 बजीतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरूका आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर तिनीहरूले भने, यो त भूत हो, र तिनीहरू डरले चिच्याए। प्रिय मित्रहरू, यहाँ हामीले अति नै महत्वपूर्ण कुरा देख्छौँ। चेलाहरूलाई प्रभु आफैले पठाउनु भएको थियो। जब ती चेलाहरू समस्यामा परिरहेका थिए त्यति बेला प्रभु स्वयं बचाउनको निम्ति आउनुभएको कुरा हामी पाउँदछौँ। परमेश्वरको महिमा भएको होस्। आमेन, हालेलुया। प्रिय मित्रहरू, सुनसान रातमा त्यस्तो आपतको बीचमा उनीहरूलाई बचाउन कोही आउँछ भन्ने कुरा ती चेलाहरूले केही सोचेका थिएनन्। जब हामी परमेश्वरको इच्छा अनुसार नै चलिरहेका छौँ तापनि हामी कुनै समस्यामा फस्न पुग्यौँ, हामीलाई केही गाह्रो अप्ठ्यारो पर्यो भने त्यस्तो परिस्थितिमा हामीलाई छुटकारा दिन परमेश्वर स्वयं आउनुहुनेछ। आमेन, हालेलुया। तपाईँ भन्नुहुन्छ होला, मेरो व्यवहार कसलाई थाहा छ, मेरो व्यापार घाटामा गएको छ, मेरो परिवार श्रीमान श्रीमती बीचमा मिलाप छैन, म रोगमा पीडित भएको छु, मलाई आर्थिक समस्या परेको छ, यसरी तपाईँ सोच्न सक्नुहुन्छ। तर प्रिय मित्रहरू, तपाईँ निराश नहुनुहोस्। तपाईँको सम्पूर्ण परिस्थिति जान्नुहुने प्रभु येशू तपाईँसँग हुनुहुन्छ। आमेन, हालेलुया। अन्धकारमय रातमा छालको चपेटामा परेका चेलाहरूको उद्धारको निम्ति प्रभु येशू आउनुभयो। आमेन, हालेलुया। तपाईँको अप्ठ्यारो परिस्थितिमाथि तपाईँलाई छुटकारा दिन प्रभु आउनुहुन्छ। हालेलुया। प्रभुको स्तुति भएको होस्। प्रिय मित्रहरू, यही परमेश्वर हो तपाईँ र मैले खोजेको परमेश्वर। यही परमेश्वर हो तपाईँले र मैले चाहेको परमेश्वर। 26 पदमा हामी पाउँदछौँ चेलाहरू डराएको कुरा 27 पदले भन्दछ, तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ भनेर। प्रिय मित्रहरू, प्रभु येशूले यहाँनिर म नै हुँ भनेर भन्नुभएको कुरालाई हामीले अझ स्पष्ट रूपमा बुझ्नको निम्ति हामीले प्रस्थान 3:14 हेऱ्यौँ भने बुझ्न सक्छौँ। प्रस्थानको पुस्तकमा हामीले अध्ययन गर्ने हो भने इजरायलीहरू एकदमै कष्टको समयमा थिए, दुःखको अवस्थामा थिए। त्यतिखेर परमेश्वरले मोशालाई चुन्नुभयो। परमेश्वरले मोशालाई भन्नुभयो, जाऊ गएर इजरायलीहरूलाई बचाऊ भनेर भन्नुभयो। अनि मोशाले परमेश्वरलाई भने, हेर्नुहोस्, जब इजरायलीहरू कहाँ गएर तिनीहरूलाई भन्नेछु, तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो, तब तिनीहरूले उहाँको नाउँ के हो त भनेर सोधे भने मैले तिनीहरूलाई के भन्ने भनेर मोशाले परमेश्वरलाई सोधेको कुरा हामी पाउँदछौँ। तब प्रस्थान 3:14 परमेश्वरले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेको तिमीहरू कहाँ मलाई पठाउनु भएको भनेर, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो भनेर भन् भनेर मोशालाई परमेश्वरले भन्नुभयो। प्रिय मित्रहरू, हामीले प्रस्थान 3:7 हेर्ने हो भने यहाँ परमेश्वरले यसरी भन्नुभएको छ, मिश्रमा भएको मेरो प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेको मैले सुनेको छु, तिनीहरूको दुःख मलाई थाहा छ भनेर परमेश्वरले भन्नुभएको छ। इजरायलीहरूको पीडालाई परमेश्वर हेरिरहन सक्नु भएन। प्रिय मित्रहरू, हेरेर बस्नु भएन।
त्यसैले मोशालाई बोलाएर म हुँ भनेर आफ्नो परिचय पठाउनु भयो। प्रिय मित्रहरू, यही म हुँ भन्ने कुरा प्रभु येशूले आफ्नो चेलालाई मत्ती 14:27 भन्नुभएको छ। आमेन। म हुँ भन्ने कुरा चाहिँ प्रभुले येशूले आफ्नो चेलाहरूलाई बताउनु भएको छ। प्रिय मित्रहरू, प्रभु येशूको चेलाहरू प्रभुलाई देख्दा नचिनेर भूत भन्ने ठानेर डराए। त्यतिखेर इजरायलीहरूको सोचमा के थियो भने भजन संग्रहको पुस्तक र प्रकाशको पुस्तक अनुसार दुष्टहरूको वासस्थान चाहिँ त्यस्तो स्थानहरूमा हुन्छ भन्ने उनीहरूको विश्वास थियो। त्यसैले ती चेलाहरू डराएका थिए। जुन समुद्रको गहिराईमा पातालमा चाहिँ दुष्टहरूको वासस्थान हुन्छ भन्ने कुरा चाहिँ यी यहुदीहरूले विश्वास गर्दथे। प्रभुले भन्नुभयो, नडराऊ, साहस गर भनेर। प्रिय मित्रहरू, तपाईँहरू कतिपय आज आफ्नो परिस्थितिहरूको कारण डराइरहनु भएको हुन सक्छ होला। वचनले भन्दछ साहस गर भनेर। आज तपाईँलाई परमेश्वरको वचनले भन्दैछ। प्रिय मित्रहरू, तपाईँले आफ्नो हिम्मत हार्नु भएको छ होला। आज तपाईँमा सामर्थ्य छैन होला। वचनले आज बिहान तपाईँ र मलाई उत्साह दिएको छ, साहस गर। आज हामीले यो हिम्मत र साहस जुटाउन आवश्यक छ। प्रिय मित्रहरू, यो अन्धकारमय सुनसान रातमा आफ्नो चेलालाई देख्नुहुने प्रभुले तपाईँको परिस्थितिलाई पनि देख्नु भएको छ। आमेन। आज प्रभु येशूले तपाईँलाई भन्दै हुनुहुन्छ, साहस गर ए मेरो छोरा, साहस गर ए मेरो छोरी, साहस गर भनेर प्रभुले भन्दै हुनुहुन्छ। Be of good cheer, it is I, do not be afraid. अर्थात् साहस गर, म नै हुँ, नडराऊ। हालेलुया। तपाईले मेरो हरेक परिस्थिति र अवस्थाप्रति आज बिहान प्रभु तपाईँ र मलाई यसै भन्दै हुनुहुन्छ, नडराऊ, साहस गर भनेर। हामीले पुरानो करारमा गिदोनलाई हेऱ्यौँ भने ऊ चाहिँ अति नै डराएर बसिरहेको अवस्था थियो। गिदोनले खेतीपातीको काम गर्थ्यो। वर्षेनी जब खेतीपाती भित्राउने समय हुन्थ्यो तब त्यति बेला मिद्यानीहरू आएर सबै खेतीपातीहरू लुटेर लगिदिन्थे। एक दिन गिदोन मिद्यानीहरूबाट लुकाउन दाखको कोलमा गहुँ चुट्दै थिए। त्यति बेला परमप्रभुको स्वर्गदूत आएर अबिएजरी योआसको ओप्रा भन्ने ठाउँको फलाटको रुखमुनि बसे। तब परमप्रभुको दूतले गिदोनका देखा परेर तिनलाई भने, त वीर मानिस होस् र परमप्रभु तँसित हुनुहुन्छ भनेर भने। प्रिय मित्रहरू, पछि गएर इजरायलीहरूमाथि भएको मिद्यानीहरूको अत्याचारबाट परमेश्वरले गिदोनलाई प्रयोग गरेर छुटकारा दिनुभयो। हामीले न्यायकर्ता 6:11 देखि पढ्दै जाने हो भने यो कुराहरू, यो घटनाक्रमलाई तपाईँ अनि मैले बुझ्न सक्छौँ। प्रिय मित्रहरू, कतिपय पटक हामीले हामी भित्र भएको क्षमतालाई देख्दैनौँ, तर परमेश्वरले तपाईँ र म भित्र भएको क्षमतालाई देख्नुहुन्छ। आमेन। गिदोन डराएको अवस्था थियो, तर परमेश्वरले न्यायकर्ता 6:12 गिदोनलाई त वीर मानिस होस् भनेर भन्नुभयो। हाम्रा क्षमताहरू जान्नुहुने परमेश्वर हामीसँग हुनुहुन्छ। आमेन, हालेलुया। हाम्रो हरेक परिस्थिति जान्नुहुने परमेश्वरले आज बिहान म तँसित छु, साहस गर भनेर तपाईँ अनि मलाई भन्दै हुनुहुन्छ। प्रभुको स्तुति भएको होस्। हालेलुया। प्रिय मित्रहरू, तपाईँको परिस्थितिले तपाईँलाई कमजोर बनाउन सक्ला, तर तपाईँ निराश नहुनुहोस्। तपाईँद्वारा परमेश्वरले महान कार्य गर्नुहुन्छ। आमेन, हालेलुया। तपाईँ समस्यामा हुनुहुन्छ होला, दुःखमा हुनुहुन्छ होला केही समयको निम्ति, तर तपाईँ आफ्नो पुरै जीवनकाल दुःखमा नै हुन्छु भनेर कहिले कल्पना नगर्नुहोस्। परमेश्वरले कहिले पनि तपाईँलाई जीवनभरि दुःखमा राख्नुहुन्न, किनकि परमेश्वरको वचनले भनेको छ यर्मिया 29:11 पदमा तपाईँले पाउनुहुन्छ। यर्मिया 29:11 जुन योजनाहरू मैले बनाएको छु त म जान्दछु, त्यो योजना चाहिँ तिमीहरूको उन्नतिको निम्ति हो, तिमीहरूको भविष्यको निम्ति हो, तिमीहरूलाई निराशा गर्नको निम्ति होइन। परमेश्वरले यसरी भन्नुभएको छ। परमेश्वरको योजना चाहिँ तपाईँ र मलाई उहाँको सम्पन्नतामा लानु, उहाँको सुस्वास्थ्यमा लानु, तपाईँ र मेरो जीवनमा चाहिँ आशिष दिनु हो। आमेन। त्यसैले मेरो जीवनभरि नै पुरै जीवनकाल दुःखमा नै बित्छ भनेर कल्पना नगर्नुहोस्। मेरो परिवार मैले निर्माण गर्न सकिनँ भनेर तपाईँ चिन्तामा नहुनुहोला।
तर प्रिय मित्रहरू, तपाईँ निराश नहुनुहोस्। तपाईँको जीवनद्वारा परमेश्वरले काम गर्न चाहनु भएको छ। आमेन, हालेलुया। मत्ती 14:28 हामीले पढ्दै जाने हो भने पत्रुसले प्रभुलाई यसो भनेका छन्, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँका पानीमाथि आउने आज्ञा दिनुहोस् भनेर। प्रभु येशूले भन्नुभयो, आओ। पत्रुस ढुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। प्रिय मित्रहरू, पानीमाथि हिँड्ने काम एकजना मानिसको लागि साधारण कुरा होइन, यो अचम्मको काम हो। यहाँनिर पत्रुसले त्यही काम गर्दैछ जुन काम प्रभुले गर्दै हुनुहुन्थ्यो। आमेन। प्रभु जसरी पानीमाथि हिँड्दै हुनुहुन्थ्यो त्यसरी नै पत्रुस पानीमाथि हिँड्दैछ। हिब्रू 11:6 भन्दछ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँदछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ भनेर बताइएको छ। पत्रुससँग पक्का विश्वास थियो र ऊ पानीमाथि हिँड्न सक्यो। यो एउटा एक्स्ट्रा अर्डिनरी काम हो, अचम्मको काम हो। हामी यहाँनिर पाउँदछौँ पत्रुसले जबसम्म प्रभुलाई हेरिरहेका थिए उनीबाट अचम्मको काम भएको कुरा हामी पाउँदछौँ। प्रिय मित्रहरू, येशूमा आफ्नो आँखा लगाउँदा अचम्मको काम, हालेलुया, प्रभुको महिमा भएको होस्। 30 पदले भन्दछ, तर बतास जोडले चलेको देखेर तिनी डराएर जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस् भनेर। प्रिय मित्रहरू, पत्रुसको ध्यान जब येशूमा थियो ऊ पानीमाथि हिँड्दै थियो, तर जब उसले आफ्नो ध्यान प्रभुबाट हटाएर बतासतिर ध्यान दियो, त्यतिखेर उसले प्रभुबाट आफ्नो विश्वासलाई हटायो। प्रिय मित्रहरू, पत्रुस बतासलाई देखेर डराएको कुराहरू हामी पाउँदछौँ। जब पत्रुस डरायो तब डुब्ने परिस्थितिमा पर्यो। हे प्रभु मलाई बचाउनुहोस् भनेर पत्रुसले चिच्याएको कुराहरू हामी पाउँदछौँ। जब तपाईँ येशूलाई हेरेर जिउनुहुन्छ तब तपाईँको हरेक मार्ग र परिस्थितिमाथि सफल र विजयी हुनुहुन्छ। आमेन। जब तपाईँ आफ्नो ध्यान र मन अनि विश्वास अन्त लगाउनुहुन्छ, आफ्नो वरिपरिको सर्कमस्टेन्स प्रति, त्यो वरिपरिको वातावरणप्रति तपाईँ आफ्नो ध्यानलाई केन्द्रित गर्नुहुन्छ, तपाईँ समस्याप्रति ढल्कनुहुन्छ, तपाईँ डुब्न सक्नुहुन्छ। पत्रुसले पनि यही काम गरेको छ। बतासमा ध्यान केन्द्रित गरेको कारण प्रभुप्रतिको उसको विश्वास चाहिँ टुटेको छ प्रिय मित्रहरू, र डुब्ने परिस्थितिमा पुगेको छ पत्रुस। जब हाम्रो समस्यामा हामी केन्द्रित हुन्छौँ, हाम्रो दिमाग, मन, मस्तिष्क बढी नाच्न थाल्छ। आज बिहान म हजुरहरूलाई उत्साह दिन चाहन्छु, तपाईँ जस्तो सुकै अवस्थामा हुनुभए तापनि तपाईँ त्यो समस्याप्रति चिन्तित नहुनुहोस्। परमेश्वरले तपाईँको परिस्थितिमाथि हेरिरहनु भएको छ। आमेन। तपाईँ र हामी येशूलाई हेरौँ र उहाँको राज्यमा अगाडि बढौँ। आज तपाईँको ध्यान कता लगाइरहनु भएको छ? तपाईँले आफ्नो मनलाई कतातिर केन्द्रित गरिरहनु भएको छ? प्रिय मित्रहरू, क्रिस्चियन जीवनमा हामी केलाई हेरेर जिउन बाध्य छौँ? हाम्रा वरपरका परिस्थितिहरू जसलाई हामीले म्यानिफेस्ट गरिरहेका छौँ, त्यसप्रति हामीले स्ट्रगल, सङ्घर्ष गरिरहेका छौँ। हामी ती कुराहरूबाट अल्मलिने होइन प्रिय मित्रहरू। हाम्रो आँखा हामीले येशूमा केन्द्रित गर्नुपर्छ। आमेन। तब मात्र क्रिस्चियन जीवन सक्सेस हुन्छ, सफल हुन्छ। जबसम्म हाम्रो आँखा र ध्यान अनि विश्वास येशूमा रहन्छ, तबसम्म हाम्रो जीवनमा हाम्रो काम, जागिर, परिवार, केही कुरामा पनि हाम्रो अप्ठ्यारो परिस्थितिहरू अनि हाम्रो जीवनमा असफलताहरू आइपर्दैन, किनकि प्रभुले हाम्रो हेरचाह गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। अप्ठ्यारो अवस्थाबाट जाँदा पनि उहाँले कहिले पनि त्याग्नुहुन्न। प्रभुले भन्नुभएको छ, म युगको अन्त्यसम्म तिमीहरूको बीचमा तिमीहरूसँग रहनेछु भनेर। आमेन। असफलताको एउटै मात्र कारण छ, असफलताको एउटै मात्र अपवाद छ, त्यो हाम्रो ध्यान येशूबाट छुट्नु। त्यसैले हामी हर हमेसा येशूमा हेरेर जिउन सक्नुपर्छ, जिउन जान्नुपर्छ। आमेन। म हजुरहरूलाई एउटा घटना सन्दर्भ प्रस्तुत गर्न चाहन्छु। एक समयको कुरा हो, एउटा गाउँमा अन्धकार रातमा विद्युत सर्ट भएको कारण एउटा घरमा आग लागि भयो। बिजुली सर्ट भएको कारणले सबैभन्दा भुइँको तलाबाट आग लागि सुरु भयो। त्यतिखेर घरमा भएको सबै मान्छेहरू बाहिर निस्केर गए, तर एउटा छोरा चाहिँ बाहिर निस्किनु पर्ने ठाउँमा माथि घरको छततिर उक्लेर गएछ। अनि उसको बुबाले आफ्नो छोरालाई खोज्ने क्रममा छोरा छतमा भएको कुरा थाहा पायो। छोराले यसो भन्दै चिच्याइरहेको थियो, बाबा बाबा मलाई बचाउनुहोस् भनेर। अनि उसको बाबाले यसरी भन्यो, छोरा तिमी छतबाट तल हाम फाल भनेर बतायो। अनि उसले भन्दछ, बाबा मैले तपाईँले बोलेको मात्र सुनेको छु, तर तपाईँलाई देखेको छैन, धुवाको मुस्लो मात्र देखेको छु भनेर त्यो छोराले बतायो। अनि उसको बाबुले यसरी भन्यो, छोरा तिमी त्यहाँबाट तल हाम फाल, तिमीले मलाई नदेखे पनि मैले तिमीलाई देखिरहेको छु। तिमी बाँच्नको लागि हाम फाल्नुभन्दा अर्को विकल्प छैन छोरा, तिमी झट्टै अबेर नगरिकन हाम फाल, म यहाँ तल छु, तिमीलाई हेरिरहेको छु, देखिरहेको छु भनेर उसको बाबाले बतायो। प्रिय मित्रहरू, म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँको समस्यामा केन्द्रित भएर तपाईँ अगाडि बढ्न सक्नुहुन्न। परमेश्वर तपाईँको अवस्था जान्नुहुन्छ। उहाँ सधैँ तपाईँलाई हेरिरहनु भएको छ। तपाईँको परिस्थितिहरूबाट तपाईँलाई बाहिर निकाल्न चाहनुहुन्छ। आमेन। जसरी त्यो बाबुले आफ्नो छोरालाई माथिबाट हाम फाल्नको लागि बताएको छ, म यहाँ छु तल, मैले तिमीलाई देखिरहेको छु भनेर आफ्नो बाबुले छोरालाई बताएको छ। छोराले नदेखे तापनि परमेश्वरले तपाईँलाई हेरिरहनु भएको छ, देखिरहनु भएको छ। आमेन। प्रिय मित्रहरू, पत्रुसलाई हेरौँ, उनी डुब्ने अवस्थामा छन्, तर पनि त्यो परिस्थितिमा प्रभु येशूले झट्टै आफ्नो हात पसारेर तिनलाई समातिहाल्नुभयो। आमेन। आज तपाईँको हात प्रभुले समाउन चाहनुहुन्छ। यो बिहान प्रभुले तपाईँको हात समाउनुहुन्छ। तपाईँको व्यापार डुब्ने अवस्थामा होला, तपाईँको घर परिवार लथालिङ्ग होला, तपाईँको जीवनमा रोग भोक र शोक होला, तपाईँले काम गर्ने ठाउँमा तनावपूर्ण अवस्थाहरू झेल्नु परेको कुराहरू होला। प्रिय मित्रहरू, तपाईँ आर्थिक अवस्थामा घटिकमीमा हुनुहोला, रोगमा बिमारमा हुनुहोला। जसरी प्रभुले पत्रुसको हात समातेर भन्नुभयो, आज बिहान जसरी उहाँले उद्धार गर्नुभयो, त्यसरी प्रभुले तपाईँलाई आज बिहान तपाईँको परिस्थितिहरूबाट बाहिर निकाल्न चाहनुभएको छ। आमेन। प्रभुले पत्रुसलाई भन्नुभएको एउटा कुरा म हजुरहरूलाई भन्न चाहन्छु, ए अल्प विश्वासी, किन शङ्का गर्यो भनेर प्रभुले भन्नुभएको छ। तपाईँ र मैले पनि प्रभुमा पूर्ण भरोसा र विश्वास राख्नु पर्दछ। प्रिय मित्रहरू, तपाईँ र मेरो विश्वास चाहिँ आधा विश्वास होइन, अल्प विश्वास होइन, पूर्ण भरोसा, पूर्ण समर्पणता तपाईँ र मैले ख्रीष्टमा गर्नुपर्दछ। किनकि तपाईँ र मेरो जबसम्म तपाईँ र मेरो दृष्टिकोण विश्वास प्रभुमा रहन्छ, प्रभुले हाम्रा सबै परिस्थितिबाट हामीलाई उद्धार गर्नुहुन्छ। आमेन। आज बिहान तपाईँको सबै परिस्थितिहरूबाट प्रभुले तपाईँको हातलाई समातेर ती बिग्रतो परिस्थितिहरूबाट तपाईँलाई उद्धार गर्न चाहनुहुन्छ। आज बिहान तपाईँ प्रभुमा आफ्नो हृदयलाई खोल्नुहोस्। म तपाईँको लागि प्रार्थना गर्नेछु। तपाईँ आफ्नो हृदय खोल्नुहोस् प्रिय मित्रहरू, यस घडी तपाईँ आफ्नो हृदयलाई खोल्नुहोस्। तपाईँले सच्याउने पनि कुराहरू छन्, तपाईँलाई प्रभुले देखाउनु भएको छ भने ती कुराहरूबाट तपाईँलाई आज बिहान परमेश्वरले बाहिर निकाल्न चाहँदै हुनुहुन्छ। आज बिहान तपाईँको सबै परिस्थितिबाट, तपाईँको अभाव, घटी, कमी, रोग, बिमारबाट, सबै कुराबाट परमेश्वरले तपाईँलाई बाहिर निकाल्न चाहनुहुन्छ। आमेन। प्रिय मित्रहरू, तपाईँ चिन्तित नहुनुहोस्। म तपाईँको लागि प्रार्थना गर्नेछु। आफ्नो हृदय खोल्नुहोस् प्रभुको अगाडि। प्रभु म यहाँ छु भनेर भन्नुहोस्। म प्रार्थना गर्नेछु तपाईँको निम्ति। तपाईँ बिस्तारै प्रभुको नजिक आउँदै गर्नुहुँदा म तपाईँको लागि प्रार्थना गर्नेछु। Hallelujah, hallelujah, hallelujah. Heavy Rikosa ba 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 Niko ba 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 Raititu ba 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 Niko ba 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 ba. Hallelujah, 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 hallelujah. Hori andra vaskarvasanda si andra vashyai Idora vasanda si andra. Hallelujah. Hivi vi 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 Rikosa ba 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 Laichitu ba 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 निकोदा। हालेलुया, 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 हालेलुया। प्रभु, म प्रार्थना गर्दछु, कतिपय पटक हाम्रो ध्यान विश्वास हामी तपाईँबाट हटाउँछौँ, जसको कारण हाम्रा परिस्थितिहरू हाम्रो जीवनमा समस्या बनेर आउँदछ। हामीले पीडादायक अवस्थालाई भोग्नु पर्दछ र ती बाटोहरूभरि हिँड्नु पर्दछ। प्रभु, हाम्रा परिस्थितिहरूमाथि तपाईँको ध्यान केन्द्रित गर्नुहोस्। हामीलाई तपाईँको भरोसामा जिउनलाई शक्ति र सामर्थ्य दिनुहोस् प्रभु। तपाईँको मार्ग निर्देशन हाम्रो जीवनमा दिनुभएको होस् प्रभु। हाम्रा हरेक अवस्थाबाट यो बिहानी छुटकारा दिनुहोस् प्रभु। जति पनि तपाईँको छोराछोरीहरूले घुँडा टेक्नु भएको छ, आफ्ना हातहरू उचाल्नु भएको छ, तपाईँमा सरेन्डर गर्नुभएको छ, समर्पण गर्नुभएको छ, तपाईँले ती हातहरू समात्नुहोस् प्रभु। ती हरेक परिस्थितिबाट बाहिर निकाल्नु भएको होस् प्रभु। तपाईँ हरेक कुरा देख्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ नै हाम्रो आड, हाम्रो किल्ला, हाम्रो भरोसा हुनुहुन्छ। तपाईँ अल्फा ओमेगाको परमेश्वर, आदि र अन्त्यको परमेश्वर, हाम्रो आशाको केन्द्रबिन्दु तपाईँ येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु, यो बिहानी म प्रार्थना गर्दछु, हरेक रोगका आत्मा, बिमारीको आत्मा, अभावको आत्मा, हरेक अन्यलताको आत्मा, यी सबैबाट छुटकारा दिनुहोस् प्रभु। तपाईँमा आज्ञाकारी भएर तपाईँलाई हेरेर जिउनलाई त्यो शक्ति, त्यो सामर्थ्य दिनुहोस् प्रभु। हरेकको जीवनमा ती आशिषका ढोकाहरू खोलिदिनुहोस्। हरेकको जीवनमा त्यो नबनेका कामहरूबाट प्रभु त्यो काम बन्ने आशिष दिनुहोस्। हालेलुया। तपाईँले भन्नुभएको छ, जुन ढोकाहरू म खोल्दछु त्यो कसैले बन्द गर्न सक्दैन। प्रभु, तपाईँको छोराछोरीमाथि त्यो ढोकाहरू खोलिदिनुहोस्, त्यो आशिष खन्याउनुहोस् प्रभु। तपाईँलाई हेरेर जिउने विश्वास तपाईँले दिनुहोस्। हालेलुया। धन्यवाद। सबै रोग बिमारीबाट, सबै परिस्थितिबाट छुटकारा दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। परमेश्वरले सम्पूर्ण मण्डलीलाई आशिष दिउन्। म फेथ ग्राउन्ड नेपालबाट। God bless you all. Have a nice day.